हजुर, यहाँहरू सबैलाई हार्दिक स्वागत छ। यति बेला हामी काठमाडौँदेखि केही किलोमिटर टाढा यति बेला हामी सालीनदीको यो परिसरमा उपस्थित भइसकेका छौँ। माघको महिना विशेष त श्री स्वस्थानीको मेन ठाउँ भनेर पनि यो ठाउँलाई सालीनदीलाई चिनिन्छ। यति बेला हामी सालीनदीलाई घुम्न भनेर प्लस यहाँको भक्तजनहरूको घुइँचोलाई हामी क्यामेरामा कैद गरिरहेका छौँ। तपाईँलाई हामीले यो देखाइरहेको चाहिँ श्री स्वस्थानी माताको मन्दिर हो। यो चाहिँ तपाईँले देखिरहनु भएको छ र मन्दिरदेखि केही तल पनि तपाईँले देखिरहनु भएको छ, एकदमै भिड हुने गर्दछ र तपाईँलाई हामीले यो घुमिरहँदाखेरि यहाँको सबै दृश्य देखाइरहनेछौँ र आज पनि एकदमै भक्तजनहरूको घुइँचो लागिरहेको छ, तपाईँलाई हामीले देखाइरहेका छौँ। हामी चाहिँ जता हामी घुम्छौँ तपाईँलाई यो दृश्यमा देखाउनेछौँ। र यति बेला हामी श्री स्वस्थानी मन्दिरको पूजा आजा गरिसके पछाडि मेन जुन मुख्य ठाउँ छ श्री स्वस्थानीको व्रत पनि समापन हुँदैछ। अब हामी मध्यबिन्दुमा छौँ माघ महिनाको। बाबुजी हुनुहुन्छ कि? हजुर नमस्कार, हजुरको नाम?
नमस्ते, मेरो नाम अनिता विक।
अनिता विक। कहाँदेखि आउनुभयो हजुर?
हामीहरू मनोहरादेखि।
मनोहरा।
हजुर।
ए हजुर हजुर। अनि तपाईँ चाहिँ सालीनदीमा पहिलोपटक आउनुभयो कि?
हजुर, मेरो पहिलो
पहिलोपटक। कस्तो अनुभव भयो? श्री स्वस्थानीको व्रत सुन्नुभयो?
एकदम रमाइलो लागिरह।
जे Excited होइन?
I'm feeling so excited.
हुन त धर्म कर्म धार्मिक स्थल त आफैमा जे होस् आनन्द होइन, त्यो मनको शान्त फिल हुन्छ आफूलाई पनि होइन। कतिको मजा लाग्छ तपाईँलाई श्री स्वस्थानी व्रत कथा सुन्नलाई?
सुन्न चाहिँ सुनेको छैन, अलिअलि मात्रै सुनेको छु।
जे होस् है, हस् कुराकानीको लागि धन्यवाद। त्यसै गरी हामीसँग अर्को दिदी हुनुहुन्छ। हजुर नमस्कार, हजुरको नाम?
मेरो नाम विमला विक,
कहाँदेखि आउनुभयो?
म नमनगरदेखि।
अनामनगरदेखि आउनुभयो। तपाईँ चाहिँ सालीनदीमा पहिलोपटक आउनुभएको कि यसभन्दा पहिलो पनि आउनुभएको? फर्स्ट टाइम है। कस्तो लाग्यो तपाईँ ट्याक्कै यहाँ इन्ट्री गर्दाखेरि कस्तो फिल भयो?
आउँदा कस्तो अर्कै आनन्द अनि चिसो चिसो पनि
चिसो चिसो पनि छ है। अनि श्री स्वस्थानी व्रत कथा कतिको सुन्नुभयो? पहिला सुन्नुहुन्थ्यो कि?
पहिला चाहिँ घरमा बुवाले रेडियोमा सुन्दा चाहिँ सुनिरहेको थिएँ, त्यति बेला त्यसैको आधारमा अलिअलि, अहिले त
आहा, हजुर नमस्कार दिदी।
मलाई मात्रै होइन कि यतापट्टि।
हजुर चाहिँ हजुरको नाम?
मेरो नाम सङ्गीता महरा,
सङ्गीता महरा। कुन ठाउँदेखि आउनुभयो?
म कोटेश्वर जडीबुटी हो।
कोटेश्वर जडीबुटीदेखि। अनि सालीनदीमा चाहिँ पहिलोपटक आउनुभएको?
होइन, दोस्रो।
दोस्रो पटक आउनुभयो है। कस्तो लाग्छ तपाईँलाई श्री स्वस्थानी व्रत कथामा?
होइन, त्यो अब सबै कथाहरू थाहा पाएको भए त अलि ठिकै हुन्थ्यो, केही थाहा छैन होइन। अलि जसले जहाँ भने त्यही आउने।
व्रत कथा चाहिँ जे समापन पनि हुँदैछ होइन, श्री स्वस्थानीको व्रत कथा चाहिँ समापन हुँदैछ र समापनलाई अवसर पारेरै अन्त्य अन्त्यतिर आउनु भएको रहेछ होइन। एकदमै भक्तजनहरूको एकदमै घुइँचो लागिरहेको छ आज। हुन त आज चाहिँ बिहिबार हो, विशेष त सोमबार त्यस्तै गरी शनिबार चाहिँ धेरै घुइँचो लाग्ने गर्दछ र आज चाहिँ जे होस् धेरैजना हुनुहुन्छ। एकदमै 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 श्री स्वस्थानी व्रत कथा सुरु भइसकेको छ र अन्त्य अब त समापन पनि हुन लागिरहेको छ र यही अवसरलाई हामी मध्यनजर गर्दै श्री स्वस्थानीको मुख्य ठाउँ सालीनदीमा हामी प्रवेश गरिसकेका छौँ। हामी चाहिँ अहिले चाहिँ हामी पनि सालीनदिको दर्शन गर्न आएका छौँ, त्यसैले पूजा गर्दै तपाईँहरूलाई हामी यो भिडियो देखाउँदैछौँ। भक्तजनहरूले दर्शन गर्दै हुनुहुन्छ। सालीनदीमा छौँ यति बेला हामी। श्री स्वस्थानी माताको मन्दिरको अझै व्यवस्थित गर्नको लागि सहयोग पनि गरिरहनु भएको छ भक्तजनहरूले। सहयोग रकम पनि जे होस्